सबैभन्दा पहिला त कोरोनाभाइरस भनेको के हो भन्ने कुराहरू जान्नु जरुरी छ। कोरोनाभाइरस भनेको सामान्य रुघाखोकी गराउने भाइरस हो। अहिलेसम्म हाम्रो मानवमा यो के छ भन्दाखेरि कोरोना भाइरसहरू जनावरमा पनि हुन्छ, अनि जनावरमा पनि असर गरेर हुन्छ, मान्छेलाई असर गरेर हुन्छ। त्यही भएर जति पनि कोरोनाभाइरस मानवमा देखिएका 6वटा जति थियो पहिला, अब नयाँ देखिएछ एउटा 7वटा भयो, तिनीहरूले रुघाखोकीहरू गराउँछ। र 2002-3 चाहिँ चाइनामा हङकङमा हजुरको सार्स कोरोनाभाइरस भनेर फैलियो, त्यो पनि जनावरबाटै आएको थियो। त्यसले धेरै व्यक्तिहरूको मृत्यु भयो, 8000 भन्दा बढी व्यक्तिहरू सङ्क्रमित भए विश्वभरि नै, 750 जति भनौँ न, 700 भन्दा माथि 750 जति व्यक्तिहरूको मृत्यु भयो। 2012मा फेरि कोरोना भाइरसको अर्को नयाँ प्रजाति तपाईँको मिडल इस्टमा, साउदी अरेबियातिर पाइयो। अहिले मिडल इस्टमा त्यसको कहर छ। यो चाहिँ ऊँटसँगको सम्पर्क, अब त्यसको विभिन्न माध्यमबाट ऊँटबाट कसरी मान्छेमा सर्छ भन्ने कुरा छ र त्यसपछि मान्छेबाट मान्छेमा सरेको देखियो। सुरुमा जनावरबाट मानवमा आउने अनि मानवबाट चाहिँ मान्छेमा सर्ने किसिमले यो देखेको छ। र जतिवटा मैले भने 7वटा भाइरस भने त्यसमा यो दुईवटालाई हामीले एकदम नजिकबाट निहालिरहेको छौँ, सार्स र तपाईँको मर्स कोरोना भाइरसलाई। त्यसपछि अहिले जुन नयाँ किसिमको भाइरस देखियो वुहान राज्यमा, त्यो चाहिँ एकदमै चाँडै फैलिएको देखेको छ। अहिलेको आजको स्थितिसम्म यसले गर्दा 9 जना मान्छेको मृत्यु भएको छ, 440 भन्दा बढी व्यक्तिहरू सङ्क्रमित भएका छन् होइन। अब आज WHO meeting बस्दैछ, अब यसलाई के डिक्लेयर गर्ने कि नगर्ने भनेर मिटिङ बस्दैछ जेनेभामा। सो यो चाहिँ एक किसिमको भाइरल इन्फेक्सन हो। यसले चाहिँ श्वास प्रश्वास प्रणाली विशेष गरेर त्यसलाई असर गर्छ र यसले हाम्रो यो ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टमलाई पनि, यसले पाचन प्रणालीलाई पनि यसले असर गर्छ। कहिलेकाहीँ यसले नसा, यो हाम्रो सेन्ट्रल नर्भस सिस्टमलाई पनि असर गर्ने किसिमको भाइरस हो। र सार्स मर्स दुईवटा कोरोनाभाइरस चाहिँ ले धेरै व्यक्तिहरूको मृत्यु भएको छ। मर्सको त अनगोइङ आउटब्रेक भइरहेछ र अहिले यो नयाँ किसिमको भाइरस जुन तपाईँको यो चाइनाको वुहान राज्यमा थियो, वुहान राज्यबाट फर्केका त्यहाँ गएका व्यक्तिहरूबाट चाहिँ चाइनाका अन्य सहरहरू लगायत विश्वका केही देशहरू, तपाईँको ताइवान, साउथ कोरिया, त्यसपछि जापान, थाइल्यान्ड, युएसए होइन, अहिले अस्ट्रेलियामा पनि एकजना केस क्वारेन्टाइनमा छ। त्यसरी त्यहाँबाट आयातित भएको देखिएको छ। र नेपालमा पनि अहिले हामी भरौँ वर्ष मनाइरहेका छौँ। त्यस्तो तागारमा चाहिँ यो बिरामीहरू ती क्षेत्रबाट बिरामीहरू आउँछन् कि भन्ने शङ्का चाहिँ रहन्छ। र अहिलेको अवस्थामा 15 जना जति स्वास्थ्यकर्मीहरूलाई बिरामी जाँच्दाखेरि सङ्क्रमित सरेको भए चाहिँ मान्छेबाट मान्छेमा सर्छ भन्ने छ। र अबका दिनहरूमा हाम्रो जोखिम भनेको मान्छेबाट यदि मान्छेमा सर्न सक्ने क्षमता एकदमै धेरै रहेछ भने चाहिँ अनि हामी देशभित्र कोही सङ्क्रमित आएर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई सङ्क्रमण हुन्छ कि भन्ने शङ्का चाहिँ रहन्छ। तर अहिलेको अवस्थामा वुहान प्रदेशबाट आएका कोही व्यक्तिहरूलाई पनि हामीले त्यो रोग पहिचान गरिसकेको अवस्था छैन। भनेको कस्तो भन्दाखेरि सबैभन्दा पहिला कोरोनाभाइरस कसरी सर्छ भन्ने कुराहरू जानकारी गरौँ। अहिलेसम्म योभन्दा अगाडिका जति पनि कोरोना भाइरसहरू छ त्यो श्वास प्रश्वास प्रणालीबाट कन्ट्याक्टमा आउने व्यक्तिहरूलाई त्यो सरेको देखिन्छ। जस्तो स्वास्थ्यकर्मीलाई मर्स कोरोना भाइरस भएको देखिन्छ, सार्स कोरोना भाइरस भएको देखियो होइन। एक व्यक्तिबाट अर्को व्यक्तिमा जुन कमन कोल्ड सर्छ त्यसरी सरेको देखिन्छ। त्यही भएर सबैभन्दा ठुलो प्रिकसन हामीले पटक पटक भन्ने गर्छौँ। मौसमी रुघाखोकीको कुरामा पनि यो कुराहरू आउँछ। साबुन पानीले लगातार रूपमा हात धुने, मास्क लगाएर हिँड्ने, रुघाखोकी लागेको मानिसहरूले हातछिउ गर्दा खोक्दाखेरि चाहिँ रुमाल प्रयोग गर्ने अथवा शरीरको अरू हातहरू प्रयोग गरेर रोक्ने भनेर भन्छौँ। ती मात्र प्रक्रियाहरू मात्र अपनाइदियो भने पनि यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन होइन। तर अहिले अब स्वास्थ्यकर्मीहरूलाई पनि देखिसकेको अवस्थामा चाहिँ यो मान्छेबाट मान्छेमा सर्छ भनिसकेपछि हामीलाई क्वारेन्टाइनको सिस्टमहरूलाई हामीले एक्टिभेट गरेका छौँ। स्वास्थ्य मन्त्रालय इडिसी हामीले चाहिँ तपाईँको हेल्थ डेस्क स्थापना गरेर त्यहाँ वुहान राज्यबाट आउने कोही पनि व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई यदि ज्वरो सोरो आएको छ भने उहाँहरूलाई स्क्रिनिङ गर्ने र उहाँहरूलाई चाहिँ आइसोलेसन गर्ने अथवा क्वारेन्टाइन गर्ने काम चाहिँ नेपाल सरकारले अघि बढाइसकेको छ। त्यो भनेको चाहिँ यो अहिले तपाईँको अरू देशमा देखिएको न भाइरस, यो वुहान राज्यमै फिस मार्केटबाट आएको र वुहान राज्य भिजिट गर्ने मानिसहरूमा यो देखिएको छ। र हाम्रो अहिले नेपालको जोखिम कस्तो छ भन्दाखेरि एउटा मात्र जोखिम भनेको त्यो राज्यबाट आउने व्यक्ति सङ्क्रमित भइसकेको छैन र त्यसले अर्को व्यक्तिलाई सार्छ कि भन्ने मात्र जोखिम हो। अब अहिलेसम्म त्यस्तो बिरामीहरू भित्रिएको खबर चाहिँ आएको छैन अहिलेसम्म होइन, प्रमाणित भएको छैन हाम्रोमा है त। यसलाई कुनै भ्याक्सिनको बनिसकेको छैन, नयाँ भाइरस हो, बिल्कुलै नयाँ भाइरस हो। दोस्रो कुरा चाहिँ यो मानवबाट मानवमा कसरी सर्छ भन्ने कुरा अझै यकिन हुन बाँकी छ। तर जति पनि यो रेस्पिरेटरी इन्फेक्सन यसले चाहिँ के गर्छ भन्दाखेरि ज्वरो आउने त हुन्छ नि, श्वास प्रश्वासमा असर गर्ने भएको भएर निमोनियाहरू गराउने भएको कारणले गर्दा, एआरडिएस गराउने कारणले गर्दाखेरि यो श्वास प्रश्वासबाटै हुन्छ नि, हाक्स्यौँ गर्दा खोक्दाखेरि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने सम्भावना रहन्छ। योभन्दा पहिलाका कोरोनाभाइरस जति पनि छन् तिनीहरू त्यसरी सर्दछ। भनेपछि हाम्रो मुख्य बच्ने तरिका भनेको चाहिँ तपाईँको त्यस्ता लक्षण भएका व्यक्तिहरूले खोक्दा आर्दा मुख छोप्ने, रुमालको प्रयोग गर्ने होइन। अनि अर्को कुरा चाहिँ साबुन पानीले हात धुने रेगुलर किसिमले। अनि यो अहिले मौसमी रुगाखोकी पनि फैलिने समय हो र तपाईँको यो अवस्थामा मास्कहरू लगाउने, भनेपछि मास्क लगाउने, ह्यान्ड वासिङ र अनि खोक्ने अर्ने कुरालाई हामीले रोक्न सक्यौँ भने त्यो रोगबाट बच्न सकिन्छ। अहिलेसम्म आउने शङ्कास्पद व्यक्ति एकजना भेटेर हामीले उहाँलाई ठिक बनाएर पठायौँ, समस्या केही छैन। ती बाहेकका अन्य व्यक्तिहरू हामीले शङ्का गर्न सकेका छैनौँ। शङ्का गर्न सकेनौँ भने लक्षण देखाएर आएका छैनन्। त्यस्ता लक्षण देखाएर आयो भने ती व्यक्तिहरूमा छ कि भनेर शङ्का गर्ने हो। र अहिलेसम्म के बुझ्नु पऱ्यो, नेपालमै उत्पत्ति हुने भाइरस होइन, यो तपाईँको अमेरिकामा नै उत्पन्न भएको होइन, तर अमेरिकामा एयरपोर्टबाट गयो होइन, वुहान राज्य घुम्न आउने आफ्नो देशको नागरिकबाट गयो, कोरियामा त्यस्तै गयो। भनेको वुहान राज्यबाट आउने व्यक्तिहरूमा अहिले यो रोग देखिरहेछ होइन। त्यसै कारणले ती राज्यबाट आउने व्यक्तिलाई क्वारेन्टाइन गरेर यदि लक्षणहरू देखिन्छ र हामीले त्यसलाई चाहिँ समयमा क्याच गऱ्यौँ भने हामी त्यति जोखिममा हुँदैनौँ, हामी हुन्छ नि, हामीले चाहिँ त्यस्तो जोखिम चाहिँ हुँदैन। तर हाम्रो क्वारेन्टाइनका सिस्टमहरूलाई चाहिँ एक्टिभेट गर्न जरुरी छ। र दोस्रो कुरा चाहिँ यो मान्छेबाट मान्छेमा सर्यो भने सर्न सक्ने क्षमता भएको कारणले गर्दा यदि कुनै केसहरू आयो र यहाँ पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ कि भन्ने रिस्क चाहिँ रहन्छ। तयारी हामी त सरुवा रोग अस्पताल हो, हाम्रो काम भनेको चाहिँ यदि बिरामी आयो भने हामीले हेर्ने हो। त्यसको लागि हामी छलफल गर्दैछौँ, कोठाहरू छुट्याउँदैछौँ होइन। अर्को कुरा नेपाल सरकारले हेल्थ डेस्क राखेको छ एयरपोर्टमा, किन भन्दाखेरि पोर्ट अफ इन्ट्री हुन्छ नि, त्यो चाइनिज नागरिकहरू आउने पोर्ट अफ इन्ट्री हुन सक्ने सम्भावना एयरपोर्टकै भएको भएर त्यहाँनिर चिकित्सक सहितको टोली खटाएको छ स्वास्थ्य मन्त्रालयले, र त्यहाँ स्क्रिनिङका काम भएका छन्। त्यस्तो व्यक्ति आइसक्यो भने ती व्यक्तिहरूलाई क्वारेन्टाइन गरेर अब अहिलेको अवस्थामा टेकु अस्पताल हुन्छ होला अथवा अन्य अस्पतालहरूमा राख्ने व्यवस्थापन इडिसिडीले मिलाउँदैछ।
स्वास्थ्य सम्बन्धी यस्तै यस्तै जानकारी लिनका लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै छेउमा रहेको बेल आइकन दबाउनुहोला।